अब एउटा स्टेप, मैले काटिएको सेक्सन जम्मा दुईटा छ, कि वाल काटेछ कि ढलान काटेछ हो। झ्याल ढोकालाई बिर्सिदिनु, झ्याल ढोकालाई मैले सिम्बल दिइसकेँ 3 इन्च अफसेट गरेर हो, यसमा ह्याच गर्न पर्दैन। कि वाल काटेको छ कि ढलान काटेको छ, ढलान जतिलाई कङ्क्रिट ह्याच गर्ने, ह्याच एन्टर हो। मैले अघि के भने, यो सिल ब्यान्ड हो भने ढलान हो, ब्यान्ड भने ढलान हो। म कङ्क्रिट ह्याच केमा गरिरहेको छु? ढलान जतिमा कङ्क्रिट ह्याच गरिरहेको छु है। हो, तल फुटिङकोलाई not necessary. यसलाई मैले के बनाउनु पर्यो भनेपछि मेरो ढलान यति काटेको रहेछ भनेर। यदि तपाईँले यसलाई पनि ह्याच गर्नुभयो र ठेकदारले यस्तो ड्रइङ बन्छ भनेर यसलाई पनि ह्याच गर्नुभयो, यसलाई पनि ह्याच गर्नुभयो भने यो फिल्डमा बन्छ कसरी त? ह्याच हुन्छ त्यो? काटेको छ छैन नि, लाइन वेट कम छ नि। हाम्रो जम्मा कि ढलान काटिन्छ कि वाल काटिन्छ। वाल कहाँ कहाँ काटेको छ? यहाँ काटेको छ, यहाँ झ्यालको माथि, झ्यालको तल, वाल, वाल, प्यारापेट, प्यारापेट पनि त वाल हो नि होइन र? प्यारापेट ढोकाको माथि प्लेन वाल पाइयो। यो मेरो के हो? ब्रिक ह्याच। ब्रिक ह्याच यहीँ छ है, स्केल बढाइदिएको है मैले, देखिरहनु भएको छ? जम्मा दुईटा ह्याच भयो मेरो, एउटा कङ्क्रिट ह्याच भयो, एउटा वाल ह्याच भयो। त्यति दुईटा ह्याच गर्दाखेरि याद गर्नु पर्यो। यदि मैले यो ह्याचलाई ढलान गरिनँ, ठुल्ठुलो बिल्डिङमा त एकदम धेरै काउन्ट हुन्छ यस्तो कुरा।